म विशाल आले मगर र यहाँहरूलाई आज हामीले यो राप्ती नगरपालिकाको भण्डारामा निमन्त्रणा गर्नुको एउटै मात्र उद्देश्य के रहेको छ भने हाम्रो राप्ती युथ एन्ड इन्टरटेनमेन्ट जुन हाम्रो एउटा कम्पनी छ, एउटा संस्था छ, यो संस्थाले राप्ती नगरपालिकाको स्थानीय व्यापार र व्यवसायलाई प्रवर्धन गर्ने, राप्ती नगरपालिकाको पहिचान र यसको अस्तित्वको लागि विशेष गरेर सबै ठाउँमा पुगोस् भन्ने उद्देश्यले हामीले पहिलोपट्टि राप्ती दसैं मेला तथा सांस्कृतिक कार्यक्रम 2080 गर्न गइरहेका छौँ र यो कार्यक्रम चाहिँ असोजको 23 गतेबाट सुरु भई कार्तिकको 3 गतेसम्म यो मेला आयोजना हुनेछ भने कार्तिकको 4 गते हाम्रो एउटा अन्तिम एउटा विशेष कार्यक्रम हुनेछ। अलिकति एउटा अझ विशेष सांस्कृतिक कार्यक्रम रहने कुरा म यहाँलाई जानकारी गराउँदै आजको यो पत्रकार सम्मेलनमा यहाँलाई स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको कार्यक्रमको म अध्यक्षताको लागि अनुरोध गर्न चाहन्छु। यस मेलाका मूल आयोजक कमिटीका संयोजकजी हुनुहुन्छ प्रवीण खनाल सरलाई चाहिँ म यतिखेर अनुरोध गर्न चाहन्छु, आफ्नो अध्यक्षताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा टिमका साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु र आसन गर्नको लागि, यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म पूर्वी चेतन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि म यतिखेर आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरू यहाँहरूको उपस्थितिको लागि धन्यवाद दिँदै आफ्नो यथास्थानमा रहेर समाचार सम्प्रेषणमा सहयोग गरिदिनु होला। र यो सँगसँगै हामी कार्यक्रमलाई एकदमै छोटो रूपमा अगाडि बढाउनतर्फ गइरहेका छौँ। म अब अरू केही पनि ढिला नगरिकन यो कार्यक्रमको विषयमा चाहिँ एउटा हामीले प्रेस विज्ञप्ति तयार पारेका छौँ। यो विज्ञप्ति पढ्नको लागि म हाम्रो अध्यक्षज्यूलाई, आजको यस कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो लगत्तै हामी आजको यो कार्यक्रमको विषयमा चाहिँ हाम्रो पत्रकार साथीहरूबाट केही गुनासोहरू छन्, केही सुझावहरू छन् अथवा केही प्रश्नहरू छन् भने यो कुराहरू पनि यहाँहरूले राख्न सक्नुहुनेछ। बसेर गरौँ है।
ओके।
आदरणीय पत्रकार साथीहरू सम्पूर्णलाई नमस्कार। उद्योग, व्यापार, कृषि र पर्यटनको समन्वय समुन्नत नगरको उदय भन्ने मूल नाराका साथ राप्ती दसैँ तथा मेला सांस्कृतिक कार्यक्रम 2080 हामीले पहिलो संस्करणको पत्रकार सम्मेलनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्थानीय व्यापार र व्यवसायको प्रवर्धन, स्थानीय कला, संस्कृति र पहिचानको लागि राप्ती दसैं मेला तथा सांस्कृतिक कार्यक्रम 2080 को तयारीमा हामी जुटेका छौँ। राप्ती युथ एन्ड इन्टरटेनमेन्ट प्रणालीको आयोजनामा हुन गइरहेको यस राप्ती दसैं मेला तथा सांस्कृतिक कार्यक्रम 2080मा राप्ती नगरपालिकाको पहिचान, आर्थिक समृद्धिको लागि हो। राप्ती नगरपालिका वडा नम्बर 6 को मुख्य राजमार्गमा 2080 असोज 23 गतेदेखि कार्तिक 3 गतेसम्म हाम्रो यस कार्यक्रम सञ्चालनमा रहनेछ र कार्तिक 4 गते हामीले एउटा कन्सर्ट कार्यक्रम आयोजना गरेका छौँ। यस अघि पनि सफलतापूर्वक दसैं मेला, परेकोट पर्यटन मेला सञ्चालनमा हामीले ल्याएका थियौँ। मेलामा रु 100 को प्रवेश शुल्क लाग्नेछ। विद्यार्थी परिचय पत्रको लागि रु 50, अपाङ्ग ज्येष्ठ नागरिकलाई भने हामीले निःशुल्क व्यवस्था गरेका छौँ। हाम्रो मेला 11 दिनसम्मको रहनेछ। यस मेलामा करिब 50,000 भन्दा बढी दर्शकले अवलोकन गर्नेछन्। मेलामा 50 लाखभन्दा बढीको आर्थिक कारोबार हुनेछ भन्ने हामीले एउटा सोच राखेका छौँ। यसपटकको मेलामा नेपालका ख्यातिप्राप्त कलाकारहरूको उपस्थिति रहनेछ, जसमा केही प्रतिनिधि कलाकारहरू यस प्रकारका रहेका छन्: प्रमोद खरेल, ज्योति मगर, राजेश हमाल, स्वप्न सुमन, भूमिका गिरी, कृष्ण गुरुङ, एलिना चौहान, दुर्गेश थापा लगायतका कलाकारहरू आउनेछन्। र हास्य कलाकारतर्फ हामीले धुर्मुस माग्ने बुढा, भद्रगोलका पाण्डे यिनीहरूको पनि सम्पर्कमा ल्याइरहेका छौँ। यसै गरी हामीले महोत्सव मेला परिसरभित्र विभिन्न 10 देखि 11वटा विभिन्न चरणका कार्यक्रमहरू, महोत्सव मेलालाई एट्र्याक्सन गर्ने एउटा कार्यक्रमहरू राखेका छौँ, आकर्षणहरू, जस अन्तर्गत यसमा चाहिँ पर्छ तपाईँको वडा स्तरीय रस्सी तान्ने प्रतियोगिता, slow cycle race, slow bike race, नृत्य प्रतियोगिता, चित्रकला प्रतियोगिता, गैँटो फुटाइ प्रतियोगिता, पोल ब्याम्बो प्रतियोगिता, cricket ball hit and win, football tiebreaker लगायतका अन्य थुप्रै कार्यक्रमहरू सञ्चालन रहनेछ। मेलाबाट उठेका केही रकमहरू हामीले सामाजिक कार्यमा पनि खर्च गर्नेछौँ। योभन्दा अघि पनि हामीले गरिरहेका छौँ। यसका अलावा युवा अध्ययन तथा प्रशिक्षण कार्यक्रम हामीले राख्नेछौँ। निःशुल्क स्वास्थ्य शिविर राख्नेछौँ। राप्तीका 13वटै वडाहरूमा महिला युवा स्वरोजगार कार्यक्रम प्रशिक्षण दिइनेछ र प्रशिक्षणबाट उत्पादित हाम्रा साथीहरूलाई हामीले स्थानीय हाट बजारमा स्थानीय साना व्यापारीको रूपमा हामीले प्रस्तुत गर्नेछौँ। अहिलेसम्म मेलाका लागि आधिकारिक प्रायोजक संस्थाहरू हामीसँग जोडिनु भएको छैन र यसै पत्रकार सम्मेलन मार्फत इच्छुक सङ्घ संस्थाहरूलाई सहकार्यका लागि खुला गरिएको जानकारी गराउँदछौँ। यसका अलावा अबको केही दिनमै स्टल तथा अन्य कामका लागि मेलाको सचिवालयसँग समन्वय गर्नका लागि सम्पूर्णमा अनुरोध गर्न चाहन्छौँ।
राप्ती दसैं मेला तथा सांस्कृतिक कार्यक्रम 2080 को विषयमा यहाँहरूको कुनै जिज्ञासा भए यहाँहरूको सुझाव सहितको सवाल गर्न सक्नुहुनेछ। र हामीले राप्तीका स्थानीय व्यवसायी साथीहरूको हकमा 30% स्टलमा छुट डिस्काउन्टको व्यवस्था गरेका छौँ। महोत्सवलाई भव्य रूपमा र सभ्य रूपमा प्रस्तुति गर्न सम्पूर्ण राप्तीवासी लगायत पत्रकार मित्रहरू, साथीहरू, सरकारवालाहरू, स्थानीय जनप्रतिनिधिहरू सम्पूर्णमा म अपिल गर्न चाहन्छु। दसैँ मेला भव्य पारौँ, सभ्य पारौँ। हस् त, धन्यवाद। यो प्लटिङ जग्गा छ, हाम्रो स्थानीयहरूको जग्गा छ।
खाली।
त्यसमा हाम्रो 7-8 जना छ। हामीले जग्गावालाहरूसँग पनि सहमति गरिसकेका छौँ। कसैसँग फोन मार्फत भएको छ, कसैसँग एग्रिमेन्ट नै भएको छ। यही नै हो।
ठ्याक्कै कहाँनिर हो?
सशस्त्र ब्यारेकबाट 200 मिटर थोरै अगाडि। हजुर हजुर।
अब यो हामीले अपेक्षा कस्तो गरेका छौँ यहाँ होइन, यसो हेर्दाखेरि कलाकारहरूलाई नै बढी खर्च लाग्ने हो कि जस्तो देखियो कि अलि राम्रो राम्रो कलाकार हुनुहुन्छ, यसले के फाइदा हुने हो हाम्रो होइन?
हाम्रो फोकस भनेकै हजुर हजुर
अनि हाम्रो स्थानीयलाई अब मेला होइन, अब यो महोत्सव गर्न नमिलेर मेला नाम राख्यो होला भन्ने जस्तो हाम्रो सोच छ। यसको लागि चाहिँ हामीले राप्तीको विशेष त्यस्तो के फोकस गर्न खोजेका छौँ, यो अलिकति नसुहाउने के हो कि जस्तो लाग्यो।
यस्तो छ हाम्रो महोत्सव।
जस्तो अनि मैले अर्को एउटा थोरै जोडी सुरुमै शब्द छ उद्योग व्यापार भन्ने, सम्भवतः राप्ती नगरपालिकाको स्लोगन चाहिँ अगाडि कृषि छ जस्तो लाग्छ। यो स्लोगनै तपाईँहरूको बाद रहेछ क्या नगरपालिकासँग। नगरपालिकाले जे स्लोगन राखेको छ त्यसलाई तपाईँहरूले अगाडि बढाउनु पर्ने हो कि भने यो सुझावको रूपमा है, कृषिलाई अगाडि राख्ने, कृषि र पर्यटनलाई अगाडि राख्ने, उद्योग व्यापार पछाडि हुन्छ कि जस्तो लाग्छ नगरपालिकाको स्लोगन अनुसार है।
हजुर
यसलाई पनि तपाईँले सोच पाउनुपर्छ।
ठिक छ, सुझावको लागि धन्यवाद हजुरलाई। हामीले यसमा के गरेका छौँ भने हाम्रो मेलाको मुख्य आकर्षण योपालि चाहिँ हामीले हाम्रो अन्य मेलाहरू महोत्सवहरूमा हामीले के देखाएको छौँ भने तपाईँको मायाको चिन्हको रूपमा हामीले धेरै अनेक कुराहरू दिन्छौँ नि। हाम्रो चाहिँ यो मेलामा हामीले स्थानीय उत्पादित मह, जुन हाम्रो पहाडी भेगमा र यो तल्लो भेगमा उत्पादित महलाई त्यसैलाई नै एउटा मार्केटिङ गराएर मायाको चिन्हको रूपमा हामीले सबैलाई यो दिने हामीले साथीहरूसँग सल्लाह गरेका छौँ। यसले पनि हाम्रो कृषिलाई थोरै केही नभए पनि स्थानीय व्यापारी, साना व्यापारीहरूलाई थोरै टेवा पुर्याउँछ भन्ने हामीले आशा लिएका छौँ। र यो अर्को कुरो उद्योग र कृषिको कुराहरू आयो। कृषिका अन्तर्गत हामीले थुप्रै साथीहरूलाई खबर पनि गरेका छौँ। हाम्रो हरियाली जनजागृतिसँग पनि हामीले कोअर्डिनेट गरिरहेका छौँ। कृषिमा जोडिनुभएका सबैलाई हामीले जोडेका छौँ। यसै स्टलमा हामीले तपाईँको स्थानीय स्तरमा उत्पादित खसी बोकाहरूलाई पनि त्यहाँ बेच्न राख्ने स्टलको व्यवस्था पनि गरेका छौँ। यही नै हो।
अरू केही छ भने यहाँ
यो कारोबारको कुरा पनि आइसकेको छ है। लागत चाहिँ कति लागत अनुमान गर्नुभएको छ?
मेला अवधिहरू हाम्रो कार्यक्रम सञ्चालनको लागि अब हाम्रो पनि यो त पहिलोचोटि हो कार्यक्रम, यति ठुलो कार्यक्रम चाहिँ हामीले पहिलोचोटि नै आयोजना गर्दैछौँ। अब गर्दैछौँ। मेला अवधिभर हाम्रो 45देखि 50 लाख खर्चको मोटामोटी हामीले अनुमान गरेका छौँ। अन्य साथीभाइहरूसँग पहिला गरिनु भएका साथीभाइहरूसँग सल्लाह गर्दा त्यति अनुमानित खर्च आएको छ।
थोरै जोडिहालेँ, यो अहिले आर्थिक क्राइसिस छ है, यो बेलामा कस्तो सपोर्टको आश गर्नुभएको छ? अब यहाँ तपाईँले प्रायोजक के के लगायत फेलै पार्नु भएको रहेछ होइन, यस्तो अवस्थामा महोत्सव सफल होला भन्ने चाहिँ के विश्वास छ तपाईँलाई?
यस्तो छ, अब बिचमा कोरोनाले पनि हामीलाई एकदम गलित बनायो। हाम्रो अहिलेको आर्थिक, देशको आर्थिक अवस्था पनि एकदमै दयनीय छ। यही बिचमा चाहिँ नि अब यो एउटा गरेर हेरौँ न त दसैँको बेलामा कस्तो हुन्छ, यो थलिएको बजारलाई एउटा मेला, एउटा रमाइलो उत्सव मनाएर दसैँको मुखमा चाडबाड राम्रो बनाऊ, कलाकारहरू ल्याउँ भनेर हामीले बजारलाई केही सहयोग हुन्छ कि भनेर गर्न खोजेको। हेरौँ कस्तो हुन्छ, अब पहिलो अनुभव हो, गर्दै जाउँ, राम्रै गर्छौँ, राम्रै हुन्छ भन्ने आशा लिएका छौँ।
यो आयोजक तपाईँहरू, व्यवस्थापनको बाटो अरू कसैलाई जिम्मा दिने छ कि?
आयोजक हाम्रो राप्ती युथ एन्ड इन्टरटेनमेन्ट छ। हामीले हाम्रो अर्को एकजना गोपी नेपाली, मदन नेपाली इन्टरटेनमेन्ट भन्ने छ, उनीहरूको सहकार्यमा हामीले गर्दैछौँ।
यो टाढीमा अहिले गरिरहेको संस्था त होइन नि।
होइन होइन, टाढीमा गरेको संस्था होइन। योभन्दा अगाडि यो मदन नेपाली इन्टरटेनमेन्टले थुप्रै ठाउँमा मेलाहरू
यस्तो हो कि जस्तो बाहिरबाट आएर गर्नेले चाहिँ यहाँको जुन अपनत्व हुँदो रहेछ, टाढीमा चाहिँ अब यो हट्टगोल छ क्या, त्यही भएर तपाईँहरूले यसो अलिकति चाहिँ ध्यान दिनु होला।
अब हामीले व्यवस्थापनको पाटोलाई चाहिँ नि एकदमै ख्याल गरेका छौँ। अब हेरौँ, आशा छ राम्रै हुन्छ भन्ने सोच छ।
जस्तो चितवन महोत्सव, रत्ननगर महोत्सव होइन, यिनीहरू हेर्दाखेरि अहिले चाहिँ त्यो ब्रान्डेड बनेका महोत्सवहरूलाई चाहिँ गिज्याइरहेको छ क्या अहिले यो छुटपुट खालको महोत्सवहरूले है।
हजुर,
जस्तो टाढीमा अहिले त्यहाँ भट्टगोल छ होइन, तपाईँहरू पनि त्यस्तो चाहिँ नहोस् है।
अब आशा छ राम्रै हुन्छ भन्ने आशा छ। हामीले म्यानेजमेन्टको पाटोलाई एकदमै विशेष ध्यान दिएका छौँ। हाम्रो कमिटीमा सम्पूर्ण साथीहरू जोडेका छौँ। हामीले राप्तीको सम्पूर्ण भूभागको साथीहरू, दाजुहरू, इष्टमित्र सबैसँग सरसल्लाह लिएर अगाडि बढिरहेछौँ। आशा छ राम्रै हुन्छ, मेलाले राम्रै सन्देश जानेछ भन्ने आशा लिएका छौँ।
हामीसँग आयोजक हामी भए पनि हामीसँग मिलेर सहकार्य गरेर हाम्रो सम्पूर्ण म्यानेजमेन्टको पाटोलाई एकदमै हातमा साथ, हातमा हात, काँधमा काँध राखेर मदन नेपाली इन्टरटेनमेन्टका हाम्रा सञ्चालक गोपी परियार, हाम्रो दाजु सानु खड्का लगायत दिवाकर दाजुहरू, सबै दाजुहरू मिलेर हामीले यो आयोजना गरेका हौँ। सबैको हातमा हात, साथमा साथ छ हाम्रोमा। ठिक छ, हामीले म्यानेजमेन्टको पाटोलाई एकदम व्यवस्थित गरेर जानेछौँ।
सामाजिक काम भन्नुभएको थियो नि, सामाजिक काम
यो चाहिँ के छ भने जस्तो एउटा कुरो तपाईँ सचेत हुनु, जस्तो तपाईँहरू जस्तो क्लबलाई हातमा लिने अनि बाहिरको चाहिँ संस्था आएर चाहिँ यहाँ चाहिँ महोत्सव गर्ने, त्यसपछि यहाँ खतखुत्तै चाहिँ पैसा लिएर बाहिर जाने चलन पनि छ कि, यसमा चाहिँ तपाईँहरू सचेत हुनुपर्छ।
हजुर, हजुर, सचेत छौँ हामी। अब यस्तो म्यानेजमेन्टको पाटोमा हो, अन्य कुराहरू त हामीले सहकार्य गरिहालेकै छौँ। अब सम्पूर्ण काम हामीले मात्रै गर्न त सक्दैनौँ, हामी यसमा पूर्ण छैनौँ। हामीले बाहिरी पक्षहरूसँग सहकार्य गर्नैपर्छ। कलाकारको लागि, स्टेजको लागि, साउन्ड सिस्टमको लागि, व्यवसायीहरूको लागि हामीले सबैसँग स्थानीय स्तरबाट मात्रै व्यवसायीहरूले हामीलाई सफल पार्न त सक्दैनन्। बाहिरबाट पनि हामीले केही व्यापारीहरू त हातमा लिनैपर्छ। हामीले राप्तीकै मात्रै सम्पूर्ण व्यापारीहरू त हुन्नन्, चितवनभरिका व्यवसायीहरू नै हुने हुन्। त्यही नै हो यसमा चाहिँ।
अहिले सामाजिक काम भन्नुभएको छ नि, ठ्याक्कै भन्नु न, यो काम गर्छौँ हाम्रो अलिकति पैसा बच्यो भने भनेर भन्नुभएको थियो होइन, के गर्ने हो?
हजुर, यस्तो छ, हामीले सामाजिक कार्य अन्तर्गत चाहिँ के गर्न खोजेका छौँ भने यसबाट तपाईँको बचेको केही रकमले हामीले तपाईँको पहाडी भेग, राप्तीको 1 नम्बरदेखि पहाडी भेग सबै 13वटै भेगमा हामीले राप्ती युथ एन्ड इन्टरटेनमेन्टबाट नै एउटा युवा तथा बेरोजगार युवा तथा महिलाहरूको लागि स्वरोजगार तालिमको व्यवस्था लिएर आउँदैछौँ। त्यो तालिम 2 देखि 3 दिनको रहनेछ। यो तालिममा हाम्रो हाट बजार व्यवसायी सङ्घ पूर्वी चितवनले हामीलाई सहकार्यको आयोजनामा हुनेछ। यस तालिम पश्चात हामीले 13वटै वडाबाट साना व्यवसायहरू उत्पादित गरी राप्तीको 3वटै बजार खुरखुरे, भण्डारा र गणौलीमा तपाईँको मङ्सिर पुस लगत्तै हामीले हाट बजारको व्यवस्था गरेका छौँ। त्यो हाट बजारमा हामीले उत्पादित, हामी राप्ती युथ एन्ड इन्टरटेनमेन्टको, राप्ती युथ एन्ड इन्टरटेनमेन्टले उनीहरूलाई तालिम दिई तालिम पश्चात उनीहरूलाई साना व्यवसायमा मद्दत गर्न हामीले ठुलो भूमिका खेल्नेछौँ भन्ने आश छ।
यो एउटा प्रश्न राखौँ है, यो मेलाको सुरक्षाको बारेमा अनि त्यसपछि यो मेला हुने समयको बारेमा जानकारी गराइदिनुहोस्।
मेलाको सुरक्षाको विषयमा हामीले प्रशासनहरूसँग सहकार्य गरेका छौँ। सिडिओ साहबसँग पनि अस्ति सिडिओ साहबबाटै एप्रुभ भएर यो कार्यक्रमको हामीले अनुमति पाएका छौँ। अब उहाँ मार्फत हाम्रो इलाका प्रहरी कार्यालय भण्डारा, गढीमाईगढ भण्डारा सम्पूर्ण छ हाम्रो बाहिरी सुरक्षाको रूपमा र हाम्रो आन्तरिक सुरक्षाको रूपमा अब हाम्रो आयोजक कमिटीले नै हामीले सेक्युरिटी कम्पनीलाई जिम्मा दिँदैछौँ। अब 1-2 दिनमा आज त्यसको टुङ्गो लाग्छ र त्यसपछि हाम्रो इन्टरनल हाम्रो राप्ती युथ एन्ड इन्टरटेनमेन्टद्वारा नै गठित राप्ती दसैँ मेला कार्यक्रमभित्रै हामीले एउटा हाम्रो इन्टरनल ग्रुप बनाएका छौँ। हाम्रो सुरक्षा समिति साथीहरू हुनुहुन्छ, त्यसमा हाम्रो लोथरदेखि हाम्रो खुरखुरेसम्मका सम्पूर्ण पार्टीगत क्लबका सम्पूर्ण साथीभाइहरूलाई हामीले समेटेका छौँ। त्यसरी हामीले सुरक्षाको पाटो पनि हेर्दैछौँ र सुरक्षाको पाटो अन्तर्गत सिसी क्यामेरालाई पनि हामीले एकदमै राम्रो टिमलाई पनि हामीले राखेका छौँ। यसमा सिसी क्यामेराबाट पनि हामीले सुरक्षाको मध्यनजर गर्न सकिन्छ।
यो मेलाको समय।
मेलाको समय बिहान 11 बजेदेखि बेलुकी 7 बजेसम्म रहनेछ।
ल टुङ्गो ल।
ल हस्, यहाँहरू सबैजनालाई केही छ अरू बाँकी साथीहरू?
होइन टुङ्गो।
हस्, यहाँहरू सबैजनालाई धन्यवाद। यहाँहरूको उपस्थितिको लागि धन्यवाद दिँदै हामी आशा गर्न चाहन्छौँ कि हाम्रो यो जुन मेला छ, यो मेलाको प्रचार प्रसारमा यहाँको निकै नै ठुलो उल्लेखनीय हात हुनेछ र अझ विशेष प्रचार हुनेछ भन्ने आशा गर्दै यहाँ उपस्थित हुनुभएकोमा सबैलाई फेरि एकचोटि धन्यवाद दिँदै आजको हाम्रो पत्रकार सम्मेलन यहीँ सकिएको जानकारी गराउन चाहन्छु। हस् त, नमस्कार।
Thank you.
Okay.
बसौँ एकपल्ट।